युएईमा क्रियाशील संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले यहाँ क्रियाशील नेपाल पत्रकार महासंघलाई पेशागत संगठन मात्रै नभई नागरिक समाजको अगुवाको रूपमा समेत भूमिका खेल्नको लागि आग्रह गरेका छन्। शुक्रबार महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा आफ्ना विचार तथा सुझावहरू राख्दै यहाँ रहेका संघ संस्थाका प्रतिनिधिहरूले सामाजिक संघ संस्थामा देखिएका समस्या समाधानको लागि समेत नेपाल पत्रकार महासंघलाई अग्रणी भूमिका खेल्नको लागि आग्रह गरेका छन्। प्रस्तुत छ युएईबाट मोहन बस्याल र सबिन डोटेलको सहयोगमा सन्दीप भट्टको एक रिपोर्ट। युएईमा क्रियाशील संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले यहाँ क्रियाशील नेपाल पत्रकार महासंघलाई पेशागत संगठन मात्रै नभई नागरिक समाजको अगुवाको रूपमा समेत भूमिका खेल्नको लागि आग्रह गरेका छन्। शुक्रबार महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा आफ्ना विचार तथा सुझावहरू राख्दै संघ संस्थाका प्रतिनिधिहरूले सामाजिक संघ संस्थामा देखिएका समस्या समाधानको लागि नेपाल पत्रकार महासंघले अग्रसर भई भूमिका खेल्न आग्रह गरेका हुन्। कार्यक्रमका सहभागीहरूले कतिपय पत्रकारहरूले समस्या समाधान गराउने भन्दा समस्या बल्झाउने तथा संघ संस्थाबीच फाटो ल्याउन भूमिका खेलेको भन्दै आलोचना समेत गरे।
एउटा पत्रकार महासङ्घ जस्तो गैर राजनीतिक संस्थामा बसेर एउटा राजनीतिक तरिकाले कसैलाई काखा कसैलाई पाखा अथवा गर्ने हिसाबले र राजनीति केन्द्रित भएर पत्रकारहरूले कलम नचलाइदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु।
अन्तर्क्रिया कार्यक्रमका व्यक्तिहरूले समाजसेवाको लागि खोलिएका संघ संस्थाका प्रतिनिधिहरूले अवैधानिक कार्यहरू जस्तै हुन्डी, भिजिट भिसाको कारोबार र मानव तस्करीमा संलग्न हुने कार्यहरू गर्ने गरेको र त्यस्ता व्यक्तिहरूलाई पहिचान गरी समाजको नेतृत्वमा राख्न नहुने र सामाजिक रूपमा बहिष्कार गर्नुपर्ने धारणा राखेका थिए। युएईमा रहेका नेपाली महिलाहरूको समस्याहरू मिडियामा नआएको भन्दै घरेलु कामदारको रूपमा रहेका महिलाहरूको अवस्था राम्रो नभएको र उनीहरूको समस्या समाधानको लागि समेत विभिन्न सङ्घ संस्थाको भूमिका खेल्नुपर्ने कार्यक्रममा उपस्थित भएकाहरूको जोड थियो।
कैयौँ दिदीबहिनीहरू हप्तौँ दिनसम्म खान नपाएर भोकभोकै बस्नु परिराखेको छ भने कतिपय दिदीहरूलाई मालिकको कुटपिट ज्याजती इज्जत समेत लुटाएर बस्नु परेको छ। त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
युएईमा रहेका आम नेपालीका समस्यालाई सबै सङ्घ संस्थाले एकीबद्धता गर्दै सहयोग गर्नुपर्ने तथा सोसियल पेजमा व्यक्ति व्यक्ति भन्दा पनि संस्थागत रूपमा सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। यहाँ रहेका राजनैतिक दलसँग सम्बद्ध सङ्गठनका प्रतिनिधिहरूले आफूहरू जुनसुकै विचारधारा र पार्टीमा आस्था राख्ने भए पनि सबैको एउटै उद्देश्य नेपालीलाई परेको समस्या समाधान गर्ने हुँदा सबैको हातेमालो र सहकार्य गर्न आफूहरू तयार रहेको बताएका थिए। यहाँ भएका नेपाली नागरिकहरूलाई पनि समस्या समाधानको पहलका लागि आफूहरू क्रियाशील हुने उनीहरूको धारणा थियो।
निश्चय रूपमा हामीले आफ्नो तर्फबाट जुनसुकै विचारधारा अथवा विभिन्न संस्था जुनै मान्यता लिए पनि समग्रमा गर्ने काम भनेको नेपालीहरूलाई परेको अप्ठ्यारोमा सहयोग गर्ने, त्यो नै प्रमुख उद्देश्यबाट हामी चाहिँ सङ्गठित भएका हौँ। र ती समस्याहरू भनेको विभिन्न क्षेत्रबाट सिर्जना भइरहेका।
कार्यक्रममा जनसम्पर्क समिति युएईका अध्यक्ष खेमराज बस्नेत, प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष श्याम कणेल, जनप्रगतिशील मञ्च युएईका अध्यक्ष हेमन्त पौडेल, जनप्रगतिशील मोर्चा युएईका अध्यक्ष काशी काफ्ले, जनप्रगतिशील मोर्चाका मनोज कसु, अन्तर्राष्ट्रिय नेपाली एकता समाज युएईका कृष्ण केसी, प्रवासी नेपाली एकता समाजका अध्यक्ष शशि सुलवाल लगायतले आफ्नो विचार तथा सुझाव दिएका थिए। यस्तै एनआरएनका अध्यक्ष सुदीप कार्की, नेपाली समाज युएईका मणि भुर्तेल, जनजाति महासंघ युएईका अध्यक्ष डेरराज तमो, नेपाली सोसियल क्लबका शालिक सुवेदी लगायतले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा वक्ताहरूले आपसी इगो पूर्वाग्रहीको कारण कसैलाई पनि समस्या समाधान नहुने भन्दै समाजसेवामा लागेका मानिसहरूले त्यस्ता कुरा त्याग गर्न सक्नुपर्नेमा जोड दिएका थिए। नेपाल पत्रकार महासंघ युएईका अध्यक्ष भूपराज बस्यालको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष लक्ष्मण खनालले स्वागत मन्तव्य राखेका थिए। सचिव मेघराज सापकोटाले सञ्चालन गरेको कार्यक्रममा पत्रकार मोहन बस्यालले छलफलका लागि आधारपत्र प्रस्तुत गरेका थिए। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी।
मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।